मलट चियाबारीको पिपले परिसरमा चियाको बोट उखेलिएको सन्दर्भमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रतिनिधिको हस्तक्षेपको विरोधमा आज सम्पूर्ण श्रमिकवर्ग, कर्मचारी, स्टाफ, सब स्टाफ एकत्रित भएका थिए। जीटीए सभाध्यक्ष तथा नागरी धजे समष्टि सभासद अन्जुल चौहान, भागोप्रमो समष्टि नेतृत्व, बुथ कमिटी तथा श्रमिक संगठनको उपस्थितिमा सम्पन्न कार्यक्रमलाई सम्बोधन गर्दै अन्जुल चौहान, श्रमिक संगठनका अरविन्द सुब्बा, कमानका बडाबाबु मुन्सी तथा अन्यले कमानलाई लिएर कुनै प्रकारको राजनीतिकरण नगरिएको उचित हुने बताए। लामो समयको बन्दपछि सुचारू बनेको यस चिया कमानको शान्ति श्रृङ्खला बिथोल्ने प्रयास गरिएको तथा आगामी दिनमा स्थिति बिग्रिएको खण्डमा तिनीहरू स्वयं दायी हुने तिनीहरूले बताए। चौहानले चियाको बोट उखेलिएको सूचना पाउनसाथ आफूहरू यहाँ आएको अनि प्रशासनिक कार्य सुरु गरिएको बताए। नयाँ बोर्ड लगाउनको निमित्त पुरानो बोर्ड उखेलिएको तथा चिया कमानको सुरक्षाको निमित्त आफूहरू दिलोज्यानले लागि परेको बडाबाबु तथा मुन्सीले यस प्रकारको मन्तव्य जाहेर गरेका छन्।
त्यही त होइन।
टिआरएको बुकहरू पढ्दा हुन्छ।
अब यहाँ हेर्नुहोस्, यो जुन प्लान्ट छ यसलाई हामी सेन्टर आउट गर्नु छ।
त्यही
हेर्नुहोस्, सेन्टर आउट गर्दाखेरि त अझै छोटो हुन्छ नि। उहाँहरूले यत्रो प्लान्ट देखाउँदै थियो, तर उहाँहरूले त सेन्टर आउट गर्नु नदिने रहेछ हामीलाई। किन सेन्टर आउट गर्दा यसलाई हामीले काट्नु पऱ्यो नि त, किन काट्यो एभेन ग्रुपमा यो गाछ भन्ने रहेछ।
दिँदैन, किन काटिस् किन काटिस् भनेर
त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति टी कल्चर पनि बुझेर, टीको कल्चर सिकेर अलिकति पढेर उहाँहरूलाई आइदिने र रिक्वेस्ट गर्छु।
टिआरएको बुकहरू पढेर र जग्गाको सब सोइल टप सोइलहरू पनि बुझेर नै बुझ्नुपर्छ।
अन्त अर्को कुरो, भोलिदिन फेरि उहाँहरूले के भन्नुभएको छ, हामी प्रत्येक हप्ता आएर चेक गर्छौँ यो प्लान्टेसन भन्नुभएको छ। तर फेरि नेक्स्टमा आएर कुनै पनि अब उहाँहरूले त्यसको मतलब विरोधको सामना गर्नु पऱ्यो भने त्यसको उत्तरदायी पनि उहाँहरू जो जो आउँछ उहाँहरू नै हुन्छ भन्ने कुरो म यहाँबाट राख्न चाहन्छु।
सर्वप्रथम सम्पूर्णलाई हामी जम्मैले नमस्कार भन्छौँ, सबै दर्शकवृन्द भने पनि अथवा श्रोतावृन्द भने पनि है। र आज सबभन्दा पहिले चाहिँ नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस र नागरी धजे समष्टि अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको चेयरम्यानको हैसियतमा अनि नागरी धजे समष्टिको तर्फबाट सम्पूर्ण सम्पूर्ण नारीहरूलाई हामी हार्दिक शुभकामना, शुभेच्छा दिन चाहन्छौँ अनि बधाई पनि दिन्छौँ। र तपाईँहरूले जुन चाहिँ प्रश्न गर्नुहुँदैछ हिजोको कुरा नि, आज तपाईँहरूले यहाँ देखिरहनु भएको छ, तपाईँहरूले फोटो पनि लिइरहनु भएको छ। अनि आज हामी यहाँनिर जुन प्रकारले उभिएका छौँ, हामी नागरी धजे समष्टिको तर्फबाट उभिएका छौँ अनि पछाडि जति पनि छ जम्मै मलटका श्रमिकहरू यसरी उभिएका छन्। र हिजो जो पनि आइजिजिएफको प्रतिनिधिहरू आएर यो तमासा पार्यो, नाटक गर्यो र हामीलाई उल्टा नाटक गर्यो भनेर भन्यो। हिजो तिमीहरू आएर जुन प्रकारले यहाँनिर मलटलाई तिमीहरू आएर जुन प्रकारले डिस्टर्ब गर्ने कोसिस गर्यौ नि, आज सबभन्दा पहिले हामी त्यसको विरोध गर्छौँ। अनि नागरी धजे समष्टिको इलेक्टेड अभिभावकको हैसियतमा मलट चियाबारीको यो ठाउँमा जुन प्रकारले गाज उखाल्यो भनेर हामीलाई जब 2 दिन अगाडि हामीलाई जब इन्फर्मेसन भयो, त्यति नै बेला नागरी धजे समष्टि अनि मलट क्षेत्रको अभिभावकको हैसियतमा हामीले एडमिनिस्ट्रेसनलाई अलरेडी हामीले इन्फर्म गरेर त्यो एडमिनिस्ट्रेसनले पहिल्यैबाट 2 दिन अगाडि नै मलट चियाबारीको प्रबन्धक अनि मालिकलाई सोकस दिइसकेको कुरा आज म तपाईँहरूलाई सार्वजनिक गर्छु। तपाईँ र म उहाँ जो पनि आयो, म अझ एडवर्ड ज्यूको प्रतिनिधिहरू उनीहरूलाई भन्छु, व्यवस्था गरेर यहाँनिर राजनीतिक डिस्टर्ब गर्नुको निम्ति मलट चिया कमानमा यति राम्रो प्रकारले चलिरहेको चिया कमानलाई फेरि डिस्टर्ब गर्ने तिमीहरूकोमा अधिकार छैन। आज यहाँबाट म खुल्ला रूपमा च्यालेन्ज गर्दै म यो कुरा भन्न चाहन्छु। त्यति मात्र होइन, र म तपाईँहरूलाई सबभन्दा पहिले एडमिनिस्ट्रेटिभको तर्फबाट, एडमिनिस्ट्रेसनको तर्फबाट जुन प्रकारले कानुनी तौरमा म्यानेजरको नाममा यहाँ इलिगल फिलिङ र ट्रिज एन्ड टी बुसेस भनेर जुन प्रकारको यहाँनिर हामीले पनि रिपोर्ट पायौँ, यहाँको हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रतिनिधिहरूले पनि यो कुरा हामीलाई बताएका थिए। यहाँको ट्रेड युनियनले पनि जब हामीलाई बताउने बित्तिकै हामीले एडमिनिस्ट्रेटिभ लेभलमा मैले अभिभावकको हिसाबमा जब काम गरेँ, काम गर्ने बित्तिकै 6 तारिकको दिनै उहाँहरूलाई explanation already show cause notice आइसकेको छ। र हिजो आउने टिमलाई म भन्छु, तिमीहरू बिना बित्थामा तथ्य बेगर यहाँनिर तिमीहरूले जुन चाहिँ प्रकारले यहाँ राजनीति गर्नु आयौ नि, त्यसको हामी खुल्ला ठाडो उलिएर विरोध गर्छौँ। हामी तिमीहरूले यहाँनिर आज म यहाँबाट यो पनि भन्न चाहन्छु, नागरी धजे समष्टि जहिले पनि शान्तिको पक्षमा छ, चाहे इलेक्सनको समयमा होस् चाहे नर्मल समयमा होस्। अनि अजय एडवर्डज्यूलाई पनि यो कुरा म स्पष्टसँगले भन्छु, जस्तै स्थिति र परिस्थितिमा आउँदा पनि हामी हाँसी हाँसी अरू पार्टीलाई पनि यहाँनिर आएर स्वागत गर्ने मान्छे, हाँसेर स्वागत गर्ने हामी हो। त्यो जुन चाहिँ प्रतिनिधिहरू आएर यहाँनिर बगमफुस्रे कुरा गरेर जुन प्रकारले यहाँनिर डिस्टर्ब गर्ने कोसिस गर्दैछ, त्यसको विरुद्धमा आज आएको यो श्रमिकहरूको अनुहारलाई पनि हेरिराख्नु, यहाँ हेरिराख्नु। त्यति मात्र होइन, यो सोकज एडमिनिस्ट्रेटिभ लेभलमा एडिएम एलआरको लेभलबाट जुन चाहिँ प्रकारले डिएम अफिसबाट यो सोकज आएको छ, अब त्यो सोकज उनीहरूको डिपार्टमेन्टल कुरा भएकोले गर्दाखेरि यसको देखरेख गर्ने काम उनीहरूको एडमिनिस्ट्रेटिभ नै हुन्छ, कसरी गर्छ त्यो उहाँहरूको जिम्मा हो। तर यहाँनिर जब गाछ उखालियो भन्ने बित्तिकै हामी सशक्त अगाडि आएर हामीले गरेको थियौँ। तिमीहरू जस्तो यो फेसबुक, तिमीहरू जस्तो मिडियामा आएर मान्छे भड्काउने हामी होइन। तर आज तिमीहरू हिजो आएर जुन प्रकारले तिमीहरूले लान्छना लगाएको छौ नि, त्यो लान्छनाको विरुद्धमा चाहिँ हामी आज आउनु कर लागेको हो। अनि म यो पनि भन्छु, उग्र राजनीति गर्ने विचारधारा छ भने नागरिक धजे समष्टिमा हामी पनि उग्र राजनीति गर्नु तयार छौँ। आज म यो राजनीतिक हिसाबमा भन्दैछु, यो राजनीतिक हिसाबमा भन्दैछु। अनि म फेरि पनि यो एउटा कुरा फेरि पनि भन्छु, हिजो मात्रै होइन, 4-5 पल्ट भइसकेको छ। यहाँ स्वयं अजय एडवर्डजी पनि आयो, उहाँलाई पनि वेलकमै थियो। के के बोलेर गयो, के के गरिदिन्छु भनेर गयो, केही छैन। उसको प्रतिनिधिहरू आएर फेरि पनि आएर यहाँनिर बोलेर गयो, कुनै के के भनेर गयो, त्यसको पनि हामीले जवाब दिउन। तर तिमीले मलट चियाबारीलाई लिएर जुन प्रकारले श्रमिकहरूको माथि वज्रघात गर्ने काम गर्दैछौ नि, त्यसको चाहिँ अब हामी खुलेर विरोध गर्छौँ। म धेरै लामो केही पनि भन्दिनँ। त्यति मात्र होइन, हामीले चित्त नबुझ्दाखेरि नि अभिभावकको हिसाबमा एडमिनिस्ट्रेटर रूपमा पुलिसलाई पनि हामीले यो कम्प्लेन अलरेडी नै दिइसक्यौँ। हेर्नुहोस्, यो कम्प्लेनको आधारमा पनि कारवाही भइसकेको छ। पुकार भाइ, पुकार गहतराज भाइ, हिरो भएर हिँड्दैछौ, हिरो भएर हिँड्दैछौ। तिमीसित मेरो व्यक्तिगत सम्बन्ध राम्रो छ, तिमीलाई मैले व्यक्तिगत ढङ्गले धेरैपल्ट गाडीमा भेट्दा, बाटोमा भेट्दाखेरि तिम्रो बोल्ने तरिका भएको छैन भनेर मैले भनिसकेको छु। आज यही कुरा म मिडियामा भन्नुपर्छ। तिमीले जुन प्रकारले मिडियाको राजा हुँदैछौ नि, आज म यहाँबाट समग्र नागरिक धर्म संस्कृति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट पुकार गहतराज भाइलाई एक दुईवटा कुरा चाहिँ भन्न चाहन्छु। तिमीले जुन प्रकारले हिजो आएर यहाँनिर बिना बित्थाको लान्छना लगाउने काम गर्यौ, तिमीले पैसाको कुरा गर्यौ नि, तिमीलाई कानुनी कारवाही गरेर नि, कानुनी कारवाहीको आधारमा, कानुनको आधारमा तिम्रो काठसरीको मुला हामी हालिदिन्छौँ। कुनै पनि राजनीतिक पार्टीको नेतृत्वहरू एबिसिडी जुनसुकै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट बोल्दैछौँ हामी अहिले, तर अरू पार्टीलाई पनि मेरो विरोध चाहिँ छैन। कसैले राम्रो नेतृत्व गर्छ भने हामी स्वागत गर्छौँ। तर पुकार भाइ, नागरिक धजे समष्टिलाई तिमीले जुन प्रकारले खेलाइचीको रूपमा लिएको छौ, त्यसको जवाब चाहिँ तिमीलाई हामी दिन तयार छौँ। यहाँ आएर जुन प्रकारले मान्छे भड्काउने र जुन प्रकारले यहाँनिर तिमीहरूले राजनीतिक हिसाबमा गन्दगी फैलाउने काम गर्दैछौ, त्यो अवश्य पनि हामी दिनेछौँ। राजनीतिक हिसाबमा भन्नु हो भने नि भाइ, यो क्षेत्र नि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गढ हो। मैले अघि भने हाम्रोमा नम्रता छ, हाम्रोमा नम्रता छ, नम्रतापूर्वक र संस्कारपूर्वक हामीले राजनीति गर्दैछौँ यहाँ। तर यदि तिमीले घरिघरि जिस्काइबस्यौ भने र तिम्रो उग्र विचारधाराको कुरा यहाँनिर प्रयोग गर्नु खोज्यौ भने त्यसको जवाब हामी त्यही प्रकारले दिनु तयार छौँ भनेर म यहाँबाट भन्छु, एकदम खुल्ला रूपमा भन्छु। म अहिले यो मैले बोल्दै गरेको चाहिँ मैले राजनीतिक हैसियतमा मैले बोल्दैछु, राजनीतिको परिपाटीलाई लिएर बोल्दैछु। अनि म एउटा अभिभावक, इलेक्टेड अभिभावकको हैसियतमा भने मलट चियाबारीको निम्ति गर्नुपर्ने जुन कानुनी कारबाही थियो त्यो हाम्रो तर्फबाट भइसकेको छ। र घरिघरि आएर बिना बित्थाको तथ्य लिएर बिना बित्थामा यहाँ आएर मिडियालाई बोलाएर तिमीले जुन प्रकारले ताण्डव मचाउने काम गर्दैछ त्यो बन्द गरेको हुनुपर्छ। अनि म अजय अल्बर्टज्यूलाई पनि म यहाँबाट रिक्वेस्ट गर्छु, तपाईँ आफै पनि एउटा नेतृत्वको हिसाबमा तपाईँले आफूलाई म नेतृत्व हो भनेर ठान्नुहुन्छ भने तथ्यविहीन उग्र राजनीतिको विचारधारालाई लिएर बिना बित्थाको कुरामा हङ्गामा गर्ने तपाईँको प्रतिनिधिहरू कृपया जहाँसुकै बोल्नु नदिनुहोस्। यही बोली कोही बेला बिक पनि हुन्छ। र म अहिले पनि नम्रतापूर्वक अजय एल्बर्टज्यूलाई पनि म यही कुरा भन्न चाहन्छु, तपाईँले तपाईँको प्रतिनिधिहरूलाई हिजो यहाँनिर पठाउनु भयो, धन्यवादै छ, राम्रो छ, सत्य कुरा तपाईँहरूले देख्नुभयो। हामीले यहाँ हामी बगान काट्नु, फ्याँक्नु, उठाउनु हामी पनि दिँदैनौँ। यो कुरा श्रद्धेय अनित थापाज्यूले पनि अलरेडी भनिसकेको छ। अनि यहाँनिर कमानको मालिक र म्यानेजरमाथि जुन प्रकारको सोकज र जुन प्रकारले कानुनी कारवाहीको निम्ति हामीले अर्जी चढाएका थियौँ, त्यो अनित थापाज्यूको निर्देशमा हामीले गरेको र हामी गर्वसँग भन्छौँ अनित थापाज्यूलाई तिमीले जुन प्रकारले प्रश्न उठाउँदैछौ नि त्यसको जवाब अनित थापाले दिँदैन, हाम्रो क्याडरहरूले तिमीहरूलाई अवश्य पनि दिन्छ। अनि अहिले पनि म फेरि पनि भन्दैछु, त्यो माथि के अरे रङ्नी टी गार्डनको कुरा म यहाँ गर्नु कर लाग्यो, किनभने एकजना मान्छे रङ्नी टी गार्डनकै छेउछाउको के अरे भरत तामाङ भन्ने ज्यू पनि यहाँ आएर खुब बोल्दै थियो। तिमीले अजय एल्बर्टज्यू रङ्नीको अहिले जे पनि ताण्डव भइरहेको छ नि, घाँस र बाँस खोसिने कुराहरू भइरहेछ नि, त्यसमा तिमी पूर्ण रूपमा उत्तरदायित्व तिम्रो छ, तिमी जिम्मेवार छौ र तिम्रो क्याडरहरू जिम्मेवारी छ भनेदेखि यहाँ आएर तिमीले तमासा नपार भनेर म फेरि पनि यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। अब हामी धेरै भन्नु केही छैन, श्रमिकहरूले को विचार तपाईँहरूलाई अवश्य पनि हुनेछ। मलट एभन ग्रुप चियाबारीको पक्षबाट एउटा कुरा यहाँनिर आइजिजिएफका साथीभाइहरूले बुझ्नुपर्छ, म अध्यक्षलाई पनि भन्छु फेरि पनि, हेर्नुहोस् तपाईँको टिम प्रतिनिधिहरू यहाँ आएर जुन प्रकारले प्रधान र मेम्बर्सहरूको कुरा गरेका छन्, सभासद र अरू कुराहरू गरेका छन्, आज 8 तारिकको अगाडि तपाईँहरूले यो बोल्नुभन्दा पहिला एउटा कुरा बुझ्नुपर्ने थियो, ग्राम पञ्चायत समितिमा चाहिँ नि नारीहरू नै सबैभन्दा ज्यादा आफ्नो भूमिका लिएर काम गरिरहेको छ। आज 8 तारिकको दिन जुन प्रकारले हामीले उहाँहरूलाई बधाई भन्दैछौँ, जुन प्रकारले नारी सशक्तिकरणको कुरा गर्दैछौँ, एक दिन अगाडि आइजिजिएफको प्रतिनिधिहरू आएर प्रधान र मेम्बर्सहरूको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा ज्यादा चोट चाहिँ ती नारीहरूलाई पनि लागेको छ। र म ती प्रतिनिधिहरूलाई भन्छु, यदि तिम्रोमा क्षमता छ, भुल गरेछु भने तिम्रोमा क्षमता छ भने चाहिँ तिमीले नारीहरूलाई पनि माफ मागेको हुनुपर्छ, किनभने हिजोको कुराले नारीहरूप्रति पनि बेइज्जत भएको छ। र यो कुरा पनि म तपाईँहरूलाई सुझावको रूपमा राख्न चाहन्छु।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठूलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।